मेरो त सर्टिफिकेटको कामै छैन नि त्यसो भए, सिटिजनसिप नभइसकेपछि त।
त्यो बेला मेरो नागरिकता बनेकै थिएन। सो मैले अब बाहिर कलेजेस अप्लाई गर्ने पनि मेरो अप्सनमै भएन।
रजिस्टर्ड नर्स हुन पाएन, रजिस्टर्ड नर्स नभएपछि मैले जब गर्न पाएन अनि ब्याङ्कको खाताहरू पनि खोल्न पाएन। धेरै नै अप्ठ्याराहरू भयो।
नागरिकता समयमा नहुँदा आफ्नै देशमा जन्मिएर पनि अनागरिक भएर बस्नु पर्दा धेरै गाह्रो परेको थियो।
यही फेरि पहिलो सास, यही पाएँ पहिलो गाँस, तर पनि पाइन देशको साथ। किन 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 भौतारिनु पर्यो नागरिकताको लागि दिन रात, दिन रात। म को हुँ, म हुँ कहाँको, आखिर मेरो अस्तित्व के हो? आमा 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 आमा, बनिदेऊ मेरो पहिचान, पहिचान। मैले पनि पाउनु पर्ने मेरो अधिकार, हुन्थे म पनि तिमी जस्तै जिम्मेवार, घटाउने थिएँ देशको भार। हाँसी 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 बनाउने छु आफ्नो पहिचान, मेरै देशको सुनौलो सान। हाँसी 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 हाँसी।
विराटनगर स्थित आदर्श नगरकी एलिसा श्रेष्ठ आमा अमिता श्रेष्ठको गर्भमा हुँदै बाबु बेपत्ता भए। अमिताले गर्भमा रहेको बच्चालाई सुमसुमाउँदै धेरै समय श्रीमानलाई कुरिरहिन्, तर श्रीमान फर्केनन्। पहाड घर बताउने उनी कता गए अहिलेसम्म पत्तो छैन।
कसैले चाहिँ अब के भनिदिने भने, बन्दैन बहिनी तिम्रो त यस्तो, अब त्यो ट्राई नै नगरे हुन्छ भनिदिनुहुन्थ्यो। अब अनि त्यसपछि कसैले चाहिँ ए बिहेपछि बिहे गर न, नागरिकता बनाउन बिहे गर अनि बनाऊ भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै अब धेरै अप्सन्सहरू आए होइन। अनि त्यसपछि हेल्प भन्दाखेरि चाहिँ अब एकजना दाई होइसिन्छ होइन, उहाँ दाईले नै मलाई मिना म्यामसँग कन्ट्याक्ट गराइदिइसकेको।
बाउले गरेको गल्ती परिणाम चाहिँ त्यो केटीले भोग्नुपर्ने होइन भन्ने कुरा नै हामीले उठाएका थियौँ होइन।
अमिताले आफ्नै बलबुतोमा एलिसालाई हुर्काइन्, पढाइन्। यहाँसम्म त ठिकै थियो, तर जब एलिसाको नागरिकता बनाउने बेला भयो, उनका बाबुको कागज पत्र खोजियो अनि त्यसपछि सुरु भयो यी दुई आमा छोरीको सङ्घर्षको कथा।
मलाई नागरिकता भएन, मलाई किन जन्माउनु भयो, मलाई किन यस्तो गर्नुभयो, मैले केही गर्न पाइनँ भनेर पुरा रुएर उ गरेँ। अनि मलाई पनि नराम्रो लाग्यो। डकुमेन्टहरू सबै मसँग थियो, जे जे भने त्यतै गरेँ। अनि गएर डकुमेन्टहरू सब गएर उहाँ सिडिओमा गएँ। सिडिओमा पनि थोरै होइन, बिहान जान्थेँ बेलुका आउँथेँ म।
मम्मी अब घरि यता जाने, यताबाट डकुमेन्ट्स लिने, उता जाने। अब मैले पनि घरमा प्रेसर दिने मम्मीलाई नै हो, हजुरले सकिसेन यति गर्न यताउता भन्थेँ। अनि मम्मी नै मान्छेहरूलाई भन्न गइसिन्थ्यो यताउता, सक्दो सबैलाई भनिसिन्थ्यो गएर। केही गर्छु भन्दा नि म एक स्टेप ब्याकवर्ड चाहिँ यही नागरिकताकै कारणले पछाडि फरक उ त्यो हुन्थेँ होइन। अब जस्तै जेमा पनि चाहिने नागरिकता होइन, अब इभन कि हजुरलाई टेक्निकल सब्जेक्ट्स पढ्नलाई पनि मैले पाइनँ होइन, सिटिजनसिपकै कारणले गर्दाखेरि टेक्निकल सब्जेक्ट पढ्न पाइनँ।
उमेर पुग्दा पनि नागरिकता नहुँदा भोग्नु परेको दुःख, कष्ट अनि मानसिक तनाव एलिसाले जति सायदै अरूले भोगे होलान्।
जन्मेको यहीँ पढेँ, सानैदेखि यहीँको राष्ट्रगान गाएँ छातीमा हात राखेर, अनि लास्टमा नागरिकता दिने बेलामा त अब हुँदैन अथवा त्यस्तै नेगेटिभ कुरा गर्ने।
नागरिकताका लागि धेरै पटक जिल्ला प्रशासन कार्यालय मोरङमा धाउँदा पनि केही सिप नलागेपछि उनीहरू FWLD को सहयोगमा अदालतको सहारा लिन पुगे।
अन्तर्राष्ट्रिय कानुनका कुरादेखि लिएर संविधानमा भएका कुरादेखि लिएर नागरिकता ऐनमा भएका कुराहरू सबै गरेर अनि आमाको नामबाट चाहिँ यो कारणले चाहिँ बन्न सक्ने उसको सम्पूर्ण हुँदाहुँदै पनि ऊ चाहिँ वञ्चित भएको छ भन्ने कुरा चाहिँ हामीले उठाएका थियौँ।
नेपालको संविधानले आमाको नामबाट पनि छोराछोरीले नागरिकता लिन पाउने व्यवस्था गरेको छ, तर व्यवहारमा यो अझै सहज हुन सकेको छैन, जसले गर्दा एलिसा जस्ता कैयौंले नागरिकता बनाउन लामो सङ्घर्ष गरिरहनु परेको छ। नागरिकता पाइसकेपछि शिक्षण पेसामा आबद्ध हुन पुगेकी एलिसा र उनकी आमा अहिले खुसी छन्।
मलाई एकछिन त विश्वासै लागेन, किनभने रिसेन्ट 3-4 इयर्सदेखि नै म कुदिरहेको थिएँ त्यसको लागि। अनि एकछिन त अब त्यो कस्तो अब हो कि होइन जस्तो भइरहेको थियो। अनि त्यसपछि पाउने बित्तिकै अनि जस खुसी लाग्यो आफूलाई, अब चाहिँ केही गर्छु भन्ने फिल भयो। पहिला धेरै कुरामा नागरिकता चाहिन्थ्यो क्या, अनि म दिनै पाउँदिनँ थिएँ। अब चाहिँ जे होस् सिटिजनसिप र फोटो ल्याउनु भन्दाखेरि सजिलै लगेर दिन सकिन्छ। अनि त्यसपछि रिसेन्टली स्कुटी लाइसेन्स पनि निकालेँ, ब्याङ्क एकाउन्ट खोलेँ आफ्नो।
ललितपुरकी निकिता गुरुङले पनि एलिसाकै जस्तो समस्या भोग्नु पर्यो। कानुनकी विद्यार्थी निकिता नागरिकता विहीन हुनु परेको त थियो नै, अझ जन्म दर्ता प्रमाणपत्र नहुँदाको दुःख कम कहाली लाग्दो थिएन।
फर्म भर्नुपर्ने हुन्थ्यो एसएलसीमा, हामीले एउटा फर्म दिन्थ्यो हामीलाई, अनि त्यो फर्ममा हेर्दाखेरि चाहिँ आमाको नाम चाहिँ हुँदैन थियो, बाबाको नाम चाहिँ भर्नै पर्ने कम्पलसरी थियो होइन। एक्लो आमाले हामीलाई हुर्काउनु भयो, अनि जसले चाहिँ हामीलाई हुर्काउनु भएन उहाँको नाम चाहिँ हामीले किन लेख्ने, जसले हुर्काउनु भयो उहाँको नाम लेख्छौँ हामी भन्ने चाहिँ हाम्रो त्यो माइन्डसेट थियो। अनि हामीले त्यो गर्दाखेरि चाहिँ नि त्यो फर्म चाहिँ मेरो एक्सेप्ट नहुने कुरा आयो कि बाबाको नाम चाहिँ जसरी भए पनि लेख्नुपर्छ भन्नुभयो। केस लिएर हामी अदालत जाँदाखेरि चाहिँ के भन्यो भने हाम्रोभन्दा अगाडिको केस चाहिँ एकदमै लामो भयो कि, अनि त्यो केस चाहिँ हाम्रो अब हाम्रो चाहिँ नि केस चाहिँ अब कहिले हुन्छ हुन्छ पोस्टपोन गर्ने भन्यो। तर त्यो दिन चाहिँ मेरो लास्ट डे थियो कि फर्म सबमिसनको। अनि अब मेरो आमा चाहिँ त्यही अब रुन थाल्नुभयो। अनि जजले सोधेर चाहिँ के भयो उहाँलाई भन्दाखेरि चाहिँ नि त्यसरी हामीले चाहिँ नि लास्ट मिनट डिसिसनमा चाहिँ नि उहाँले हाम्रो यो एउटा स्टे अर्डर दिएर चाहिँ नि मैले इक्जाम दिनु पाएको हो।
जन्मदर्ता प्रमाणपत्रका लागि निकिता स्वयं आफू र आमाले गर्नु परेको सङ्घर्ष आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि आमा बाबु दुवै बनेर आफूलाई हुर्काउने आमाको चरित्रमाथि नै प्रश्न उठाउनेहरूदेखि साह्रै दुखी छिन् उनी।
हाम्रो आमाले त न ढाँटेर चोरेर हामीलाई पालेको त होइन, एकदमै मेहनत गरेर पाल्नु भएको छ। एक्लो आमा जसले चाहिँ नि यस्तो मेहनत गरेर पाल्नु भएको छ, आफ्नो सबै लाइफ नै डेडिकेट गरेर छोरीहरूको लागि भनेर, त्यस्तो आमालाई चाहिँ नि क्वेसन गर्छ। जसले चाहिँ नि छोडेर गयो, जो मान्छेले छोडेर गयो उसको चाहिँ नाम नागरिकतामा राख भन्छ। त्यो बेला चाहिँ मलाई पहिलोचोटि चाहिँ मलाई हिट भयो कि अब यस्तो रहेछ, यस्तोसम्म भन्नु सक्दो रहेछ भनेर पहिलोचोटि नराम्रो लागेको चाहिँ त्यो बेला थियो कि।
एसएलसी पछि निकिताले जन्मदर्ता प्रमाणपत्र त पाइन्, तर फेरि नागरिकताको लागि अर्को सङ्घर्ष गर्नु पर्यो।
घरको मूल व्यक्ति भनेको निकिताको आमा नै भयो। त्यो गर्दाखेरि पनि बुवा को हो भनेर खोज्ने अवस्थाले गर्दाखेरि त्यो प्र्याक्टिसमा चाहिँ त्यो भएको कारणले गर्दाखेरि निकिताको जन्मदर्ता बनिरहेको थिएन। अनि अर्कोतिर के अरे नागरिकताको लागि पनि बुवा वा आमा एकजना नेपाली नागरिक भयो भने नागरिकता पाउने भन्ने, वंशजको नागरिकता पाउने भन्ने संविधानमा त्यो प्रावधान आइसकेको थियो।
झन्डै 5-6 वर्षको सङ्घर्षपछि नागरिकता पाउँदा वा भनौँ अनागरिकबाट नागरिक हुन पाउँदाको खुसी बेग्लै छ निकिताको।
नागरिकता चाहिँ मेरो एउटा के भन्ने अक्सिजन हुन्छ नि लिभ गर्ने, like this is a pass for everything के मेरो हुन्छ नि, अब फ्युचर नै खुल्यो जस्तै हुन्छ एउटा।
नेपालगञ्ज वडा नम्बर 8 त्रिभुवन चोक निवासी दीपिका सोनी 2 कक्षामा पढ्दा बाबु बिते। त्यसपछि दीपिका, उनको बहिनी र भाइलाई आमाले नै हुर्काइन्।
टेनसम्म त केही नागरिकताको त्यस्तो काम लागेन। अनि पछि चाहिँ यो सरकारी कोटाबाट स्टाफ नर्स खुलेपछि अनि फर्म भर्ने बेला नागरिकता चाहियो, त्यतिखेर मेरो उमेर पुगेको थिएन। त्यहीबाट यहीँ जिल्ला प्रशासन कार्यालयबाट मैले नाबालिकाको परिचय पत्र बनाएर मैले पढेँ।
अनि सुरुमा 3 वर्ष पढ्दाखेरि पनि त्यस्तो नागरिकता चाहिएको थिएन। त्यसपछि स्टाफ नर्स पढिसकेपछि 3 वर्षको अनि फेरि लाइसेन्स दिने क्रममा चाहिँ नागरिकताको आवश्यकता पर्यो। त्यही भएर नागरिकता बनाउन जाँदा अलिक गाह्रो नै भयो।
सुरुमा सामान्य ढङ्गले दीपिका नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय बाँके गइन्, तर सोचे जस्तो सजिलो कहाँ थियो र नागरिकता बनाउन। उनका बुबाको नागरिकता नबनाउँदै मृत्यु भएको हुँदा दीपिकाको नागरिकता बन्न कठिन हुने भयो, तर जसरी नै नागरिकता त बनाउनु नै थियो। अनि त मुद्दा FWLD को सहयोगमा उच्च अदालतसम्म पुग्यो।
दीपिकाले चाहिँ नि उठाएको अधिकारको विषय भनेको नागरिकता हो र नागरिकतालाई चाहिँ नि नेपालको संविधानले संवैधानिक हकको रूपमा प्रत्याभूत गरेको छ। र नेपालको संविधान 2072 र नेपालको नागरिकता सम्बन्धी ऐन 2063 को कानुनी व्यवस्थालाई हेर्दा कुनै व्यक्तिको बाबु वा आमा दुवै मध्ये कुनै एक नेपालको नागरिक हो भने त्यस्तो सन्तानले चाहिँ नि नेपालको वंशजको नागरिकता पाउँछ भनेर स्पष्ट व्यवस्था गरेको छ।
हामीले अदालतमा उसको चाहिँ एउटा केस हाल्यौँ र केस हालिसकेपछि पहिला त ऊ सिडिओमा पनि गयो, धेरै पटक यताउता गयो, सबै ठाउँमा गइसकेको स्थितिमा नभइसकेपछि अन्तिम उपाय उसले हेरेपछि अदालतमा उसले मुद्दा हाल्यो।
नागरिकता नहुँदाको पीडा दीपिकालाई पनि कम्ती थिएन। एकातिर काकाहरूले सम्पत्तिकै लागि नागरिकता बनाउन सहयोग नगरेको दुःख त थियो नै दीपिकालाई, अर्कोतर्फ आफू योग्य जनशक्ति भए पनि नागरिकता नभएकै कारण राष्ट्रलाई योगदान दिन नसकेकोमा थकथकी पनि छँदै थियो।
अब सुरुमा चाहिँ स्कलरसिपमै पढ्यो, गभर्मेन्टकै पैसाले पढेछ। अनि गभर्मेन्टको अब स्टाफ नर्स भनेको अब हामीले चाहिँ अब बिरामीको सेवामा खटिनु, त्यही देशकै सेवामा भन्दा पनि खटिनु छ। अनि त्यही भएर अब नागरिकता नभएर हामीले त्यो आफूले पढेको कुरा, आफूले गर्नुपर्ने कुरा राष्ट्रप्रति त्यो पनि गर्न पाएको छैनौँ।
अब अहिले अवस्था फेरिएको छ दीपिकाको। नागरिकता साथमा छ, नागरिक हुनुको गर्व पनि छँदैछ। एक स्टाफ नर्स भएको नाताले नेपाल मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जकै तर्फबाट राष्ट्रले आफूमाथि गरेको लगानीलाई सेवा मार्फत फिर्ता गरिरहेछु भन्ने सन्तुष्टि पनि छ।
अब राष्ट्रले नै लगानी गरेर म यहाँसम्म पुगेको छु भने अहिले चाहिँ म जब गरेर बिरामीहरूको सेवामा चाहिँ कन्टिन्यू गरेछु।
हक्की स्वभावकी शान्ति लामाको कथा भने अर्कै छ। थानकोट घर भएकी शान्ति 14 वर्षको उमेरमा आमासँग मनमुटाव भएपछि एकजना काकीको पछि लागेर सहर पसिन् विक्रम सम्वत 2030 सालमा। घरेलु श्रमिकको रूपमा काम गर्दै गर्दा 16 वर्षको उमेरमा केसी थरका व्यक्तिसँग उनको अन्तर्जातीय बिहे भयो 32 सालमा। 36 सालमा एक छोरालाई जन्म दिइन्। छोरो पाएको खुसी शान्तिले धेरै समय सङ्घाल्न भने पाइनन्। छोरो जन्मेको 12 दिनमा उनले श्रीमानलाई छोडेर आफ्नो बाटो लागिन् दुधे बालकलाई काखी च्यापेर, कारण उनका श्रीमान अरू नै महिलाको संसर्गमा थिए।
अर्को आइमाईसँग बेडमा, अब यहाँ भन्नु हुँदैन होला, मैले त्यस्तो नराम्रो देखेको। अनि मैले ब्यागमा बच्चाको थाङ्ना थुङ्नी हाल्यो, छोडेर हिँडेँ मैले।
शान्तिले दुःख सुख छोरालाई हुर्काउन त हुर्काइन्, तर आपत त्यति बेला पर्यो जब छोराको नागरिकता बनाउने बेला भयो। उनी श्रीमानकोमा गइन् छोराको नागरिकता बनाइ पाऊँ भन्नका लागि। श्रीमानले इन्कार गरेनन् पनि, हुन्छ बनाइदिन्छु भने मात्र, तर कहिले बनाइदिएनन्।
पछिल्लो समय नागरिकता लिनको लागि सङ्घर्ष गरेको दिनहरू साह्रै कठिन छन्। मैले नागरिकताको पहल एसएलसी सकेपछि नै थालेको थिएँ। नागरिकताको सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरू धाएँ। अलमोस्ट 4-5 वर्ष नै मेरो समय यी सङ्घ संस्थाहरूमा धाएरै खेर गए। हुन त त्यो बेलाको सङ्घर्षको यहाँ बयान गरेर साध्य नै हुँदैन, तर नागरिकताको नहुँदाको समस्या, आइपरेका बाधाहरू म केही सेयर गर्न चाहन्छु। नागरिकता समयमा नहुँदा आफ्नै देशमा जन्मिएर पनि अनागरिक भएर बस्नु पर्दा धेरै गाह्रो परेको थियो। जस्तो कि मेरो पढाइ, मेरो करियर, कुनै सरकारी जागिरको अवसर, व्यापार व्यवसाय गर्न, शैक्षिक छात्रवृत्ति पाउन भए, समयमा वैदेशिक रोजगारको लागि जान वा अथवा भनौँ वैदेशिक शिक्षाको लागि जान, त्यस्ता थुप्रै कुराहरूबाट वञ्चित हुनु परेको थियो।
शान्तिका श्रीमानले आफ्नो सम्पूर्ण शक्ति शान्तिका छोरा राजेन्द्रलाई नागरिकता नबनाइदिने कुरामा लगाएका थिए। यता शान्ति भने सहयोगविहीन थिइन्, तर हिम्मत भने हारेकी थिएनन्।
एकदम राम्रो चाहिँ के गरेछ भने तिनीहरूले पनि, उताको पक्षले पनि डिएनए मागेको रहेछ।
अनि उताबाट डिएनए मागेको छ भन्नुभयो। अनि मैले त्यसलाई दशा लागेछ, अब ठिक भयो भने मैले चाहिँ।
शान्तिले भनेझैँ डिएनए परीक्षणको माग उनका श्रीमानलाई भारी पर्यो अनि डिएनए रिपोर्टको आधारमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नै राजेन्द्रले नागरिकता पाए।
डिएनएको आदेश गर्यो। डिएनएको आदेश गर्दा डिएनएको रिपोर्ट मिलेर आयो, जैविक बाबु उहाँ नै हो भनेर आयो रिपोर्ट।
एउटा भनाइ छ, अन्तत जित सत्यकै हुन्छ। यही भनाइ शान्ति र उनका छोरा राजेन्द्रको हकमा ठ्याक्कै लागू हुन्छ। झन्डै 9-10 वर्षको लामो लडाईँपछि उनीहरू नागरिकता बनाउन सफल हुन्छन्। अहिले वैदेशिक रोजगारीका लागि दुबईमा रहेका राजेन्द्र दङ्ग छन् अनि दङ्ग छिन् आमा शान्ति पनि।
FWLD को सहयोगबाट अन्तिममा मैले न्याय पाउन सफल भएँ। उहाँहरूले मेरो नागरिकताको केसमा सम्पूर्ण जिम्मेवारी लिनुभयो र न्यायको पक्षमा लड्नुभयो। फलस्वरूप मैले नागरिकता प्राप्त गर्न चाहिँ सफल भएँ। नागरिकता प्राप्त गर्न साथ मेरा सारा अवरोधहरू खुल्यो। मैले मेरो राहदानी बनाएँ, जन्म दर्ता गराएँ, पर्सनल ब्याङ्क एकाउन्टहरू खोलेँ, चालक अनुमति पत्र बनाएँ। यस्ता थुप्रै कुराहरू गरेँ जुन नागरिकता नभएकै कारणले रोकिएको थियो। आज म दुबईमा छु। यो सब नागरिकताको पहिचानको कारण नै सम्भव भएको हो। म अहिले मेरो देशलाई पनि रेमिटेन्स मार्फत पनि सहयोग गरिरहेको छु।
नागरिकता एक विशेष सामाजिक, राजनीतिक, राष्ट्रिय वा मानव संसाधन समुदायको एक नागरिक हुने अवस्था हो। एउटा देशको नागरिकले नागरिकता नपाउनु भनेको राज्यले दिने धेरै सुविधाहरूबाट वञ्चित हुनु हो, अधिकारविहीन हुनु हो।
यो कानुनी पहिचान व्यक्तिको मौलिक हक हो र कानुनी पहिचानको कुरा गर्दाखेरि नेपालमा नागरिकता प्रमुख दस्तावेजको रूपमा रहेको छ र 16 वर्ष पुगेपछि मात्रै नागरिकता दिने हुनाले बालबालिकाको हकमा जन्मदर्ता कानुनी पहिचानको दस्तावेजको रूपमा रहेको छ। र कानुनी पहिचानको दस्तावेज नहुने हो भने व्यक्तिलाई म यो दुनियाँमा छु भनेर आफ्नो अस्तित्व प्रमाणित गर्न पनि गाह्रो छ।
कतिजना मान्छेहरू नागरिकता नपाएर लिनै सक्दैन, नलिने भनेर हिम्मत हारेर हिँडिरहन्छ कि। आफू सत्य छ भने हिम्मत नहार्नुहोस्।
मेरो नागरिकता बनिहाल्छ जस्तो लाग्थ्यो मलाई, अब चाहिँ बन्छ भन्ने आश हुन्थ्यो कतिचोटि म। अनि फेरि गयो सिडिओ गएर अनि भएन भन्ने फिल भएर आउँथ्यो। तर पनि ठिकै छ, आफ्नो गर्न सक्ने कामहरू गरिरहेको थिएँ, पढि नै राखेँ, आफ्नो पढाइलाई कन्टिन्युटी दिएँ। टाइम आएपछि चाहिँ सबै थोक राम्रो नै हुँदो रहेछ।
अब नागरिकताको विषयमा अब मेरो फ्यामिलीहरूलाई त्यस्तो नलेज थिएन कति इम्पोर्टेन्स रहेछ भनेर। अनि सुरुमै चाहिँ फ्यामिलीलाई पनि इम्पोर्टेन्स थाहा हुनु पर्यो। अनि फ्यामिलीलाई इम्पोर्टेन्स थाहा हुन्छ भने आफ्नो आमा बुवा सबैले नागरिकता बनाउँछ भने बच्चाहरूलाई पनि पछि सजिलो हुन्छ।
एउटा कुरा त के हो भन्दाखेरि चाहिँ मेरो गणना गर भन्ने हो, होइन? त्यो व्यक्ति यहाँ छ, उसको अस्तित्व छ भनेर एउटा वैधानिक अस्तित्वको स्वीकृति हो, व्यक्तिको एउटा चाहिँ कानुनी पहिचान त्यो हो। र जुन यो पाउनु भएको छ, पाउनु भएको कारणले व्यक्तिको कानुनी मान्यता मात्रै भइरहेको छैन, व्यक्तिको लागि विकासका अवसरहरू पनि खुलेका छन्। कतिपय व्यक्तिहरू यो दस्तावेज नभएकै कारणले गर्दाखेरि पढाइबाट वञ्चित हुनुहुन्छ, कतिपय व्यक्तिहरू यो दस्तावेज नभएकैबाट गर्दाखेरि स्वास्थ्यबाट वञ्चित हुनुहुन्छ। र हामीले जुन किसिमको चाहिँ यो उहाँलाई सहयोग गरेको छौँ र यो नागरिकता वा जन्मदर्ता पाइसकेपछि कतिपय व्यक्तिहरू उहाँहरू चाहिँ अब विदेश जानुभएको छ, वैदेशिक रोजगारीमा जानुभएको छ, रोजगारीका अवसरहरू खुलेका छन्, होइन, राजनीतिक क्षेत्रमा लाग्नुभएको छ। यसले एउटा चाहिँ व्यक्तिको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। तर यसले व्यक्तिको विकासको लागि मात्रै महत्त्वपूर्ण भूमिका खेलिरहेको छैनन्। जुन व्यक्तिलाई हामीले सहयोग गरेर जुन व्यक्तिले यो दस्तावेज पाउनुभयो त्यसपछि उहाँको परिवारमा एउटा चाहिँ गुणात्मक परिवर्तन आएको छ, परिवारको अवस्था फेरिएको छन्, परिवारको कारणले त्यो समाजमा एउटा राम्रो सकारात्मक छाप परेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो दस्तावेजबाट एउटा जुन वञ्चितीकरण छ त्यो व्यक्तिको एउटा चाहिँ पहिचानको मात्रै वञ्चितीकरण होइन, उसको विकास, उसको परिवारको विकास, समाजको विकास र एउटा चाहिँ राष्ट्र विकासको लागि नै एउटा अवरोध छ। त्यसले गर्दाखेरि हामी सबैले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने पक्षमा चाहिँ काम गर्न आवश्यक छ।
यही फेरि पहिलो सास, यही पाएँ पहिलो गाँस, तर पनि पाइन देशको साथ। किन किन भौतारिनु पर्यो नागरिकताको लागि दिन रात। म को हुँ, म हुँ कहाँको, आखिर मेरो अस्तित्व के हो?
बनिदेऊ मेरो पहिचान, मैले पनि पाउनु पर्ने मेरो अधिकार। हुन्थे म पनि तिमी जस्तै जिम्मेवार, घटाउने थिए देशको भार। हाँसी हाँसी बनाउने छु आफ्नो पहिचान, मेरै देशको सुनौलो सान।